नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। ब्यास 10 बैरेनीमा जग्गा एकीकरण आयोजनाको लागि सहरी विकास तथा भवन डिभिजन मन्त्रालयबाट स्वीकृति प्रदान। तनहुँमा 18 वर्ष माथिका 91% व्यक्तिले कोरोना विरुद्धको दुवै मात्रा खोप लगाए। विद्यार्थीलाई पनि धमाधम खोप लगाइँदै। ब्यास 4 मालेबगरमा माइक्रो र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुईजना घाइते, घाइतेको पोखरामा थप उपचार हुँदै। म्याग्दे 1 वडा सदस्य खनालद्वारा महेन्द्र माविमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय पोषक सहयोग। र तनहुँको ब्यास 5 चुदेर निवासी दुवै मृगौलाबाट पीडित थापाको उपचारको लागि 1,46,000 रुपियाँ हस्तान्तरण। अब समाचार विस्तारमा। ब्यास नगरपालिकाको वडा नम्बर 10 स्थित बैरेनी जग्गा एकीकरण आयोजनाको लागि सहरी विकास मन्त्रालयबाट सोमबार स्वीकृति प्राप्त भएको छ। बैरेनी जग्गा एकीकरण आयोजना अन्तर्गत 1000 भन्दा बढी रोपनीको सम्भाव्यता छलफल मध्ये पहिलो चरणमा 261 रोपनी जग्गा विकास योजना लागू गर्न स्वीकृत पाएको हो। सङ्घीय मन्त्रालयको सहमति प्राप्त भई राजपत्रमा प्रकाशित हुन बाँकी रहेकोमा फागुन 2 गते राजपत्रमा प्रकाशित भएपछि मन्त्रालयले सार्वजनिक गरेको ब्यास नगरपालिकाको कार्यालयले जनाएको छ। ब्यास नगरपालिकाले एकीकृत जग्गा विकास परियोजना अन्तर्गत तयार गरेको बैरेनी जग्गा एकीकरण आयोजनालाई नेपाल सरकार सहरी विकास मन्त्रालयले स्वीकृति प्रदान गरेको प्रति ब्यास नगरपालिकाले हार्दिक आभार प्रकट गरेको ब्यासका सूचना प्रविधि अधिकृत विशाल पण्डितले जानकारी दिनुभयो। उहाँका अनुसार ब्यास नगरपालिका वार्ड नम्बर 10 साबिक फरकचौर वार्ड नम्बर 8 घ र ङ अन्तर्गतका जग्गाहरू रहेका छन्। पूर्वतर्फ ब्यास मार्गदेखि 50 मिटर भित्रबाट सुरु फरकचौर 8 ङ 387, 409, 330, 370, 348, 972, 593, 687, 948, 949, 101, 100, 516, 96, 965, 962, 960, 961, फरकचौर 8 घ 514, 490, 456, 428, 483, 476, 475, 77, 477, 160, 572, 417, 731, 732, 842, 845, 844, 927 र 69देखि भित्रका किताहरू रहेको बताइएको छ। त्यसैगरी पश्चिमतर्फ मादी नदीले कटान गरी बनेको डिल फरकचौर 8 ङ र ङ 3 र फरकचौर 8 घ रहेको बताइएको छ। यसैगरी उत्तरतर्फ बोटेनी खोल्सा फरकचौर 8 ङ देखि भित्रका किताहरू छन् भने दक्षिणतर्फ ब्यास मार्गको प्रतीक्षालय चोकदेखि बोटे सङ्ग्रहालय जाने बाटो फरकचौर 8 घ देखि भित्रका किताहरू रहेका छन्। ब्यास नगरपालिकाको व्यवस्थित सहरीकरणको अभियानमा यो स्वीकृति कोसेढुङ्गा साबित हुने महसुस गरिएको ब्यास नगरपालिकाका वरिष्ठ इन्जिनियर रविन्द्र लाल मूलले जानकारी दिनुभयो। सो अभियानमा सहयोग पुर्याउनु हुने स्थानीय जग्गा धनी समितिका पदाधिकारी, सदस्य, जनप्रतिनिधि, विज्ञ समेतमा नगरपालिकाको कार्यालयले हार्दिक आभार व्यक्त गरेको छ। उक्त आयोजना अन्तर्गत ब्यास 11 रानी गाउँमा 1126 रोपनीको सम्भाव्यता अध्ययन पूरा भइसकेको छ। त्यसैगरी ब्यास 6 सिसाघाटमा नयाँ सहर अवधारणा सम्बन्धी प्रस्ताव नगर विकास कोष मार्फत सहरी विकास विभागमा अघि बढाइएको छ। ब्यास 5 मानुङकोटको गुरु योजना समेत तयार भइसकेको नगरपालिकाले जनाएको छ। तनहुँमा 18 वर्ष माथिका 79% व्यक्तिले कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाएका छन्। त्यस्तै कोरोना विरुद्धको दोस्रो डोज 91%ले लगाएका छन्। 18 वर्ष माथिका 2,29,347 जनामा खोप लगाउने लक्ष्य रहेकोमा हालसम्म 2,26,393 जनाले पहिलो मात्रा र 2,09,452 जनाले दोस्रो डोज खोप लगाएको स्वास्थ्य कार्यालय तनहुँका सूचना अधिकारी शङ्करबाबु अधिकारीले जानकारी दिनुभयो।
यो कोभिड-19 को खोप जब आयो, आइसकेपछि अग्रपंक्ति खटिन लिएर सुरक्षाकर्मीदेखि लिएर पत्रकारदेखि लिएर महिला स्वास्थ्य स्वयंसेविका लगायत सम्पूर्ण गरेर फर्स्ट डोज चाहिँ हामीले कति 99%लाई लाउने सफल भएको छौँ तनहुँ जिल्लामा भने सेकेन्ड डोज कम्प्लिट डोज चाहिँ 91% लाउने चाहिँ सफल भएको छ आजका मितिसम्ममा। यतिजना हामी लागेका छौँ र अब हाम्रो लक्ष्य चाहिँ 100% सबैले लगाउने र बुस्टर पनि सबै अझै के अरे पूर्ण खोप पनि सबैलाई गराउने भन्ने चाहिँ लक्ष्य चाहिँ हाम्रो तनहुँ जिल्लामा हामीले लिएका छौँ। त्यो अनुसार हामी चलेका छौँ। र अहिले यो विद्यार्थीहरूको मोडर्नाको खोप पनि आएको छ। विद्यार्थीहरूमा चाहिँ 87% पहिलो मात्रा लाउनु भएको छ र अब यसमा अलिकति कम छ, लाउँदै हुनुहुन्छ हुन चाहिँ, तर 75% चाहिँ सेकेन्ड डोज लाउनु भएको छ। तर हाम्रो चाहिँ जति पहिलो मात्रा लाउनु भएको छ दोस्रो मात्रा त्यति लाउनुपर्छ भन्ने मान्यता पनि रहेको छ हाम्रो। र अब हामी केही समयमै यो 15 गतेभित्रमा सबैले यो खोपबाट चाहिँ वञ्चित नगराउने, सबैले राज्यले दिएको यो उपभोग गर्नलाई आह्वान गरेका छौँ। त्यो अनुसार हामी दिने प्रयत्न पनि गरेका छौँ। त्यो सायद 15 गतेभित्रसम्ममा सबैलाई हामीले खोप पूर्ण पहिलो मात्रा नलागा लगाउने र दोस्रो कम्प्लिट डोज पनि दिने र त्यो साथसाथै 6 महिना पुगेकालाई बुस्टर डोज पनि लगाउने चाहिँ हाम्रो लक्ष्य छ।
दमौलीमा मंगलबार दिउँसो माइक्रो बस र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुईजना घाइते भएका छन्। काठमाडौँ बेनी चल्ने बा 3 ख 9529 नम्बरको माइक्रो र लु 9 प 3826 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा भएको दुर्घटनामा दुईजना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकलमा सवार ब्यास नगरपालिका 10 का 19 वर्षका अर्जुन नेपाली र मोटरसाइकलको पछाडि बस्ने ब्यास 12 का 20 वर्षीय मनोज नेपाली रहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका उनीहरूको दमौली स्थित रत्नहरि अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि चरक अस्पताल पोखरा लगिएको छ। माइक्रो र चालकलाई नियन्त्रणमा लिई दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ब्यासाठ रिस्ती निवासी नेपाली कंग्रेसका क्रियाशील सदस्य स्वर्गीय प्रकाश चन्द्र नेउपानेका परिवारप्रति केन्द्रीय सदस्य शङ्कर भण्डारीद्वारा समवेदना व्यक्त गरिएको छ। केन्द्रीय सदस्य भण्डारीले सोमबार स्वर्गीय नेउपानेको निवासमा पुगेर नेउपानेको परिवारप्रति समवेदना व्यक्त गर्नुभएको हो। समवेदना व्यक्त गर्ने क्रममा केशव भण्डारीले नेउपानेको निधनले पार्टीलाई ठूलो क्षति पुगेको बताउनु भएको थियो। सो अवसरमा केन्द्रीय सदस्य भण्डारी, नेपाली कंग्रेस तनहुँका सचिव सहदेव अधिकारी, जिल्ला सदस्य डम्बरबहादुर अधिकारी, क्षेत्रीय प्रवक्ता हरिप्रसाद मिश्र, कंग्रेसका स्थानीय नेता रामप्रसाद मिश्र लगायतकाले स्वर्गीय नेउपानेप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। तनहुँको म्याग्दे 1 का वडा सदस्य विनोद खनालले महेन्द्र माविमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय पोसाक स्पोर्ट ड्रेस प्रदान गर्नुभएको छ। मंगलबार विद्यालयमा आयोजित एक कार्यक्रमका बीच 150 जना विद्यार्थीलाई सदस्य खनाल र उहाँकी धर्मपत्नी इन्दिरा खनालले संयुक्त रूपमा विद्यार्थीलाई खेलकुद पोसाक सहयोग गर्नुभएको हो। साना साना बाबु नानीलाई यस किसिमको सहयोगले केही भए पनि हौसला मिल्ला, प्रेरणा बढ्ला भनेर आफूले व्यक्तिगत रूपमा खर्चिएर सहयोग गरेको खनालले बताउनुभयो। आफ्नो बुबा स्वर्गीय पण्डित हरिभक्त खनाल यसै विद्यालयको संस्थापक प्राध्यापक भई धेरै समय धेरै योगदान गर्नुभएको र आफू पनि यसै विद्यालयमा कखरा सिकेको विद्यार्थी भएको हुँदा आफूले सहयोग गरेको सहयोगी खनालले बताउनुभयो। खेलकुद पोसाकमा ट्र्याक सुट रहेको छ। कार्यक्रममा प्रमुख अतिथि म्याग्दे गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता शिवशरण वाग्लेले जनप्रतिनिधि भएर गरिएको सहयोग प्रशंसनीय रहेको बताउनुभयो। विद्यार्थीलाई खेलकुद ड्रेसको निःशुल्क सहयोगले अभिभावकलाई समेत आर्थिक बोझ कम हुने वाग्लेको भनाइ छ। आफूहरू जनप्रतिनिधि भएको 5 वर्ष पुग्न लागेको र चुनावमा गरेको बाचा पूरा गर्दै कार्यकाल सफल बनाउनेतिर लागेको वाग्लेको भनाइ छ। त्यसैको परिणाम गाउँपालिकाबाट महेन्द्र माविलाई बजेट पर्याप्त पार्न सफल भएको वाग्लेको दावी थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विजयराज खनालको अध्यक्षतामा भएको सहयोग कार्यक्रममा सहयोगी खनालको धर्मपत्नी इन्दिरा खनाल, प्रधानाध्यापक सोमबहादुर थापा, शिक्षक देवनारायण श्रेष्ठ लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गरेको बताइएको छ। निःशुल्क रूपमा ड्रेस पाउँदा विद्यार्थीहरू पनि खुसी भएका थिए। तनहुँको ब्यास 5 चुँदे निवासी दुवै मृगौलाबाट पीडित भएका 44 वर्षीय थमनबहादुर थापाको उपचारको लागि सोमबार 1,46,635 रुपियाँ हस्तान्तरण गरिएको छ। चुँदेर घर भई हाल बुटवलमा बस्दै आएका उनका काका देवबहादुर थापाले सङ्कलन गरी ल्याएको रकम पीडितको उपचारका लागि हस्तान्तरण गरिएको हो। ब्यास 5 वडा अध्यक्ष मोहन कुमार श्रेष्ठको रोबरमा सङ्कलन गरेर ल्याइएका रकम थापाले पीडितलाई उक्त रकम उपलब्ध गराउनु भएको हो। युके, नेदरल्यान्ड्स र नेपालको बुटवल उपमहानगरपालिकाका आसपासबाट सङ्कलन गरी ल्याइएको सो रकम थापाले पीडितलाई उपलब्ध गराउनु भएको हो। सो अवसरमा साउदी अरबबाट सङ्कलित 30,000 रुपियाँ समेत पीडितलाई उपलब्ध गराउने आश्वासन दिएको थियो। आर्थिक अवस्था कमजोरका कारण मृगौला प्रत्यारोपण गर्न नसकेका थापा उपचारको खोजीमा भौतारिँदै आएका छन्। चिकित्सकले 12 देखि 13 लाख रुपियाँ खर्च लाग्ने जनाएको उनले बताएका छन्। थापाका दुई छोरा रहेका छन्। अहिलेसम्म उपचार गर्दा 7 लाखभन्दा बढी रकम खर्च भइसकेको जानकारी उनले दिएका छन्।
हप्तामा 2 पटक डायलिसिस गर्नुपर्ने र 7,500 रुपियाँ खर्च हुने उनले बताएका छन्। भारतमा 20 वर्षसम्म सुपरभाइजरको पदमा काम गरेका थापा मृगौला फेल भएपछि नेपाल फर्केका थिए। काम गर्दा गर्दै थकाइ लाग्ने र हिँडडुल गर्न नसक्ने भएपछि स्वास्थ्य जाँच गर्दा मृगौला फेल भएको थाहा पाए उनले भनेका छन्। त्यसपछि आफ्नै देश नेपाल फर्किए। उनी दिनरात उपचार रकम जुटाउनका लागि भौतरिने गरेका छन्। वडा अध्यक्ष श्रेष्ठले थापा उपचारका लागि ब्यास नगरपालिकाले सक्दो सहयोग गर्ने बताउनुभयो। सो अवसरमा रकम सङ्कलन गरी ल्याइएका देवबहादुर थापा, सिन्धु प्राविका सहायक प्रधान अध्यापक ताराबहादुर थापा, चुन्देर टोल विकास संस्थाका अध्यक्ष दलबहादुर थापा लगायतकाले थापालाई बचाउन सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। थमनबहादुर थापा बचाउ अभियान अन्तर्गत स्थानीय टोल विकास संस्था र स्थानीय तहहरूमा समेत सहयोग सङ्कलन कार्यलाई तीव्रता दिएको छ। तनहुँको ब्यासपास साँगेसेरा निवासी युवा व्यवसायी बाबुलाल कुमारले 6 महिनादेखि मृगौला पीडित थमनबहादुर थापालाई निःशुल्क यातायात सेवा प्रदान गर्दै आएको बताउनु भएको छ। उहाँले पीडित थापालाई डायलिसिसका लागि दमौली अस्पताल लैजाने र ल्याउने गर्दै आउनु भएको छ। थापा आफूसँग अत्यन्त मिल्ने साथी समेत भएकाले उपचारमा निःशुल्क यातायात सेवा प्रदान गर्दै आएको कुमारले बताउनुभयो। राति बिहान दिउँसो जुनसुकै समयमा पनि थापाको उपचारका लागि अस्पताल पुर्याउन यातायात सेवा प्रदान गर्दै आएको छु उनले भनेका छन्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र बिरामीहरूको सेवा गर्न पाउन ठूलो सौभाग्य भएको कुमारको भनाइ छ। आफ्नै म्याजिकमा राखेर पीडित थापालाई घरबाट अस्पताल र अस्पतालबाट घर लैजाने ल्याउने गर्दै आएको उनको भनाइ छ। उपचार गरिन्जेल निःशुल्क सेवा दिइरहने दावी समेत कुमारले गरेका छन्। बिरामीहरूको उपचारमा यातायात सेवा उपलब्ध गराउने चालक बाबुलाल कुमारलाई धेरैले दयालु चालकको संज्ञा समेत दिएका छन्। कोरोना महामारीका बेला समेत निर्धक्क साथ उनले थापालाई डायलिसिसको लागि अस्पतालमा लैजाने ल्याउने गर्दै आएका थिए। गण्डकी प्रदेशले फागुन 4 गते प्रदेशभित्र सार्वजनिक बिदा दिने निर्णय गरेको छ। 2078 11 3 गते बसेको बैठकको निर्णयअनुसार गण्डकी प्रदेश सरकारले स्थापना दिवसको अवसरमा फागुन 4 गते सार्वजनिक बिदा दिने घोषणा गरेको हो। प्रदेशभरका सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था एवं शिक्षण संस्था समेतमा सार्वजनिक बिदा दिने निर्णय भएको सरकारका उपसचिव यामप्रसाद सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्यास 10 बैरेनीमा जग्गा एकीकरण आयोजनाको लागि सहरी विकास तथा भवन डिभिजन मन्त्रालयबाट स्वीकृति प्रदान। तनहुँमा 18 वर्ष माथिका 91% व्यक्तिले कोरोना विरुद्धको दुवै मात्रा खोप लगाए। विद्यार्थीलाई पनि धमाधम खोप लगाइँदै। ब्यास 4 मालेबगरमा माइक्रो र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुईजना घाइते, घाइतेको पोखरामा थप उपचार हुँदै। म्याग्दे 1 वडा सदस्य खनालद्वारा महेन्द्र माविमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय पोषक सहयोग। र तनहुँको ब्यास 5 चुदेर निवासी दुवै मृगौलाबाट पीडित थापाको उपचारका लागि 1,46,000 रुपियाँ हस्तान्तरण। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।